हेलो गाइस, this finally बातेकेपमा छु म अहिले है। तपाईँ हेर्न सक्नुहुन्छ मान्छेको भिड यति छ, यो मान्छेको भिड अहिले हेर्नु है, यति मान्छेको भिड छ अहिले, लास्टै भिड छ अहिले मान्छेको हेर्नु है। मान्छेको भिड निकै रहेको छ अहिले। साँझको 4 बजिसकेको छ अहिले। अब बिस्तारै हामी माथि जाँदैछौँ अब है। हेर्न सक्नुहुन्छ मान्छेको बिस्तारै माथि जाँदैछु म अब। हेरौँ अब यो कति घन्टा लाग्नुहुन्छ है। अनि यो हाम्रो मुर्गन भगवानको मूर्ति नजिकबाट देखाउँदैछु है, हेर्नु है, निकै बडेमानको रहेको छ। यसको खास विशेषता यही हो मान्छे है। अब बिस्तारै माथि जाँदैछौँ हामी है, हेरौँ कहाँसम्म पुगिन्छ। यहाँबाट भित्र छिर्न मिल्छ है। ल है, यहाँ सकिन्छ त यहाँ। एउटा पहाडलाई सदुपयोग गरेर यति राम्रो क्या, मान्छेको यति आकर्षक केन्द्र बनाइदियो यो। मान्छे एनी टाइम यस्तै भिड है। तपाईँ देख्न सक्नुहुन्छ मान्छेको भिड। दुई सिँढी चढ्दैमा यहाँ मान्छे सास सास भइसक्यो। निकै गाह्रो है है। ए माथिसम्म चाहिँ
ഫസ്റ്റ് ഡേ തൊട്ട് റിവിഷൻ നിർബന്ധ.
हेर्न सक्नुहुन्छ सास फुलेर आवाजै हराएको अवस्था, यस्तो गाह्रो अवस्था है।
മക പേട്ടതി ജിപ്പേ ना कॉलेज पे।
मान्छेको आस्था एकदम गाह्रो, सास नै फुलिँदो रहेछ। यस्तो भइरहेछ अहिले, खुट्टा छ कि छैन थाहा छैन। ओ तपाईँलाई माथि गएपछि म देखाउने छु तलको दृश्य है। यति तल यति मान्छे छ अहिले आज। अनि यहाँको खास विशेषता भनेको यो सास फुलेर यति गाह्रो भइरहेको बोल्नलाई। खास विशेषता भनेको यहाँको यो मुर्गनको मूर्ति हेर्नु यति भयङ्कर छ यो है। अब अलिकति माथि जानेछौँ हामी। यहाँ मेरो घाँटी सुकेर आवाजै हराइसक्यो। साँझको 4 बजिसक्यो। अब यस्तो लगाएर खुट्टा नै हराइसक्यो है, यति गाह्रो अवस्था। त्यही पनि बिस्तारै बिस्तारै निस्किँदैछ माथि। ल फाइनली आइयो है माथि। एक्चुअली यो माथिबाट तपाईँको तलको अवस्था देखाइदिइरहेको छु है। यति तल छ कि यो पहाडलाई फोडेर अलिकति मान्छे सिँढीको व्यवस्था मिलाइदिएर मान्छे यतिको लागि हेर्नको लागि मान्छे यति मान्छे आइरहेको छ कि मान्छे आफूमा भएको स्रोत साधनलाई सही सदुपयोग गर्दाखेरि यति सानो अवस्थामा यति मान्छेहरू आइसक्छ है। है यहाँ एउटा भित्र एउटा मन्दिर छ, यो पुरै यो बातु के भन्छ, बातु भनेको ढुङ्गा हो के भनेको तपाईँको यो गुफा भन्छ के। हेर्नु है यो पुरै ढुङ्गाको गुफा है यो पुरै है। एउटा मन्दिर छ भित्र गएर, अनि त्यही हो है। त्यसको लागि यति मान्छे आइरह अहिले है। अगाडि अगाडिसम्म जानेछौँ हामी। भित्र त पुरै दिउँसै राति परिसकेको रहेछ। यो पुरै कभर गरेको छ माथिबाट यो है, ढुङ्गाले पुरै कभर गरेको छ यो है। यो भित्रको अवस्था छ अहिले है। यहाँ भित्र त रात परिसक्यो अहिले है। यो इन्डियनहरूको यो एउटा पवित्र स्थल मध्ये एक हो है। यो खास गरी हिन्दूहरूको भगवानको मन्दिर रहेको छ है। त्यसपछि यो माथि है, है यो पुरै ढुङ्गा छ है, यो ढुङ्गाको है यो है। ए मन्दिर रहेको छ यहाँ है। यहाँ पूजा चलिरहेको छ भित्र। यसपछि फेरि माथि जानेछ हामी, अलिकति माथि जानेछौँ है। भित्र पूजा गरेर पूजा चलिरह। केही समय अझ माथि जाँदैछौँ हामी है। अझै माथि छ यो है, अझै माथि छ यो है। ओ खुट्टा खुट्टा त यस्तो लागिरह छैन जस्तो लागिरह। यो कम्मरदेखि तलको भाग चाहिँ कतै छुटे जस्तो छ है। यो पुरै माथिबाट कभर गरेको छ, तर यहाँदेखि अलिकति खुल्ला रहेछ यो है। यो पुरै कभर गरेको अवस्था छ यो है। लास्ट यही हो यहाँसम्मको अन्तिम भित्र यही हो, यहीँसम्मको छ। बिस्तारै हामी तल झर्दैछौँ अब है, बिस्तारै अब तल जाँदैछौँ। खुट्टा बिस्तारै बिस्तारै तल जाँदैछौँ अब। साँझ पनि भइसक्यो, अब बिस्तारै लाग्नुपर्छ अब। 6 घन्टा बाई ट्राभल बसमा यात्रा गरेर साँझ बल्ल यहाँ पुगेको छु म अहिले। अब यो पूजा आज चलिरहेछ सान्ध्यकालीन है, यहाँ तपाईँलाई देखाउँदैछु म। यहाँ स्नान, सन्ध्याकालीन स्नान चलिरहेछ है। अब हामी बिस्तारै बिस्तारै तल जाँदैछौँ है। यो साँझ भइसक्यो, यहाँ पुरै लाइट बलेर यहाँ यो पुरै कभर भएको छ ढुङ्गाको है। यो हेर्नु पुरै कदरले सब यो गुफालाई गुफा भनौँ न है, ढुङ्गाको गुफा भन्दा बुझ्दा हुन्छ। यो 2 वर्षको अन्तरालमा हिँडेर पसिना आयो है, यो पनि एउटा राम्रो कुरा भयो। पुरै यो ढुङ्गाहरूको यस्तो ओडारभित्र है यस्तो व्यवस्थित मिलाएर बनाएको छ। यो हाम्रो नेपालमा खै छैन, त्यो आफै त्यो नेचरले दिइरहेको छ भ्यू टावर। अनि त्यो कङ्क्रिटको त्यो पैसा खानको लागि कङ्क्रिटको भ्यू टावर भन्दै त्यो घरभन्दा सानो भ्यू टावर रहेछ, जहाँ कि सहरको आधी भाग पनि देखिँदैन, त्यसलाई भ्यू टावर भनिरह।
शर्म आ रही है।
ल फर्केको अवस्था छ यहाँ हामी है, झर्दैछौँ अब बिस्तारै बिस्तारै तल झर्दैछौँ। यो माथि टपमा आइसकेपछि माथिको गेट रहेको छ यहाँ है, गेट रहेको छ। अनि हेर्नु अर्डर यस्तो छ क्या यो पुरा ढुङ्गै ढुङ्गा है, ढुङ्गाको पहरा है। अब हामी यसरी अब तल जाँदैछौँ हामी है, बिस्तारै बिस्तारै तल जाँदैछौँ। अब हामी टप ठाउँबाट तलको अवस्था हेर्दैछौँ हामी है। निकै तल रहेको छ यो, मान्छेको अलिक कम सायद साँझ भएर होला। छरमा तल त मान्छे निकै छ, तर माथि चढ्ने क्रममा है यति माथि यस्तो व्यवस्थित तरिकाले बनाइदिएको छ हेर्नु है। है सिँढीको व्यवस्था छ, पुरै पसिना भित्रदेखिको पसिना आउँछ। काम गर्ने मान्छेहरू यस्तो दुई चार दुई चार सिँढी गर्दै गइरहेछ। हामी हिँड्न एक्लो ज्यान लिएर हिँड्न कति गाह्रो भइरह्यो, काम गर्ने मान्छेलाई तल त्यो सिमेन्ट कङ्क्रिट ल्याएर माथि काम गर्न कति गाह्रो भइरह होला है। बिस्तारै बिस्तारै तलको भाग देखाउँदैछु मैले, हेर्नु होला। यहाँ आउन नसके पनि मैले सबै भिडियो रिलिज गरिदिरहेको छु है। यहाँ चाहिँ लोकल त भइगयो, अनि विदेशी बाहिरको मान्छेले निकै निकै देखिरहेको छ यहाँ। एउटा यो ठाउँमा आएपछि यो बातु केभमा चाहिँ एकचोटि जाऊँ भन्ने सोच हुँदो रहेछ सबैको। राम्रो छ। यो अगाडि यो जू पनि राखेको छ है, समय अलि धेरै भयो भने जान सक्नुहुन्छ, सुन्दर छ है। यहाँ हेर्न सक्नुहुन्छ पसिना, 2 वर्षपछिको पसिना है। बिस्तारै हामी तल जाँदैछौँ अब, बिस्तारै तल जाँदैछौँ अब है। माथिबाट यो हजुरको तलको दृश्य है। है। यो छोटो कपडा लगाएर माथि आउन नदिँदो रहेछ, अनि त्यसको लागि त्यो तल चाहिँ बाँध्नको लागि केही दिँदो रहेछ, चुन्नी अथवा के भनौँ है, त्यो दिँदो रहेछ। त्यो ऱ्यापिङ गरेर हुनु पनि हो। माथि सानो कपडा माथि गएपछि तलबाट चाहिँ पुरै पारदर्शी देखिन्छ, सायद त्यसैले हो नि होला। त्यो राम्रो कुरा हो यहाँ है। ल यहाँ मुर्गन भगवान्को यहाँ मूर्ति है, यति आकर्षक तरिकाले बनाएको छ हेर्नु, यति भयङ्कर बनाएको छ यो, यति भयङ्कर।
यहाँको मेन केन्द्रबिन्दु भनेकै यही है। अब ल गएर पनि आइसक्यो। भित्री भाग पुरै पसिनाले भिजेको छ मेरो है। ल फाइनली हामी गएर फर्किएको अवस्था छ है। ल है, ल है, ल हामी फर्किसकेका छौँ। ओ यो छोटो कपडा भयो भने यो यसरी चाहिँ यो बाँध्न दिँदो रहेछ है, यो चाहिँ कभर गरेर जानु भन्दो रहेछ, त्यो राम्रो कुरा हो है। हेर्नु है बाहिरको अवस्था है, त्यो मान्छेको यति भिड छ है, मन्दिरहरू छ भित्र है। अनि यो है यहाँदेखि भित्र देखाउँदैछु म है, यति भयङ्कर के यो मूर्ति, निकै सुन्दर है। यहाँबाट त्यो सिँढी यति सानो देखिँदो रहेछ, त्यहाँ भित्र जाने पनि निकै भयङ्कर देखिन्छ है यो पसिनाले। अब हेर्न सक्नुहुन्छ मान्छेहरू कति छ क्या यहाँ है, मान्छेहरू हेर्नु कति छ मान्छेहरू, यति मान्छे छ अहिले है। अब बिस्तारै बिस्तारै बाहिर निस्किने क्रममा छौँ हामी है, बिस्तारै बिस्तारै हामी बाहिर निस्किने क्रममा छौँ। त्यो के को है,